झापा 5मा घर दैलो गर्ने क्रममा पुगेका बालेन शाह गाडीबाट समेत झरेन।
विकास गर्नेले सुरुमै विनाश गर्दैन के। हिजो सिंहदरबारमा आगो लगाए बेला खुसी हुने बालेन शाह अहिले हामी देशको प्रधानमन्त्री मान्नै सक्दैनौँ, मलाई फाँसी दिए पनि दियोस् के।
नेतालाई नै हेर्न पाइन्न, यसो फोटोहरू खिचौँला हेरौँला केही वार्ता गरौँला भन्ने थियो, त्यो नै हामीलाई पाउँदै पाइन्न।
तपाईँको नक्सा मसँग मैले त्यहाँ यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरले के
35 दिनभित्र खाली गर्नु नोटिस दिएको छैन? तपाईँ घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्ने किन कसरी गर्ने?
मैले तपाईँ घरको नक्सा मसँग हुन्छ तपाईँ आउने?
बालेन बन्नुभयो यसो यसो गरेर त देश बन्छ र भने भिजन चाहिएला, डेडिकेसन चाहिएला। हामीले देखाइदिन्छौँ देश कस्तो हुन्छ भनेर। यो बकवास कुराहरू गरेर हुन्छ? राष्ट्रिय पुँजीको निर्माण कसरी गर्नुहुन्छ, जियोपोलिटिकल्ली कसरी तपाईँको ब्यालेन्स गर्नुहुन्छ, न्युट्रल गर्नुहुन्छ, देश र जनतालाई कसरी तपाईँको रोजगारी दिनुहुन्छ, के छ भनेको के छ? यस्ता कच्चा कुराहरू, यस्ता नक्कली कुरा गरेर देश बन्दैन क्या सर। यी देश बनाउनलाई भिजन चाहिन्छ, दलालहरूको पछाडि लागेर हुन्छ भने।
मलाई भोट चाहिँ दिनु होला हजुर, म घर दैलो गर्दै आएको हो। ए सरी।
भावी प्रधानमन्त्री बालेन शाहलाई तपाईँको एजेन्डा के हो भन्दाखेरि हाम्रो चाहिँ एजेन्डा पनि भन्न मिल्दैन, छ आफ्नो आफ्नै हुन्छ एजेन्डा। What nonsense. त्यस्तो मान्छेलाई हामीले
एमाले सपोर्ट गर्नेले गाली खाइरहन्छ, तपाईँले पनि गाली आउला नि यसो भन्दा तपाईँ।
म खाइदिन्छु, मलाई बाल थोरै नि ज्योति मगरकै गालीसँग डराउने मान्छे हो जस्तो लाग्छ क्या। ज्योति मगर एकदमै हुन्छ, मलाई सबले माया गर्नुपर्छ भनेर दुईवटा रूप देखाएर हिँड्ने मान्छे होइन। म एकदम क्लियर छु आफ्नो कुरामा। मलाई देशको माया छ होइन, देशको माया छ मलाई। देशमा चाहिँ मलाई साँच्चीकै परिणाममुखी रिजल्ट चाहिएको छ, त्यस्तो खालको डिजर्भिङ नेताहरू चाहिएको छ मलाई।
उनीहरूले घन्टी बजाएर उद्घाटन गरेछ, दिदीलाई भोट हाल है भाले।
रुको जरा, सबर करो।
माननीयज्यूलाई भेटियो त यहाँ हजुर?
होइन, म निस्किन लागेको थिएँ, हाम्रो सभा चल्दैछ। तर तपाईँ आउँदै मेरो घर यही हो।
यहाँ तपाईँको ए हो, ए ल ल, मलाई आज थाहा भयो। हुन्छ, हस् हस् हस्। अब तपाईँहरू हुनुहुन्छ, म ढोका भन्नु मिल्दैन।
भन्नु मिल्छ।
यो दिइरहेको छु हजुरलाई।
मैले है पाएको तपाईँकै हातबाट।
हस्, हजुरलाई पनि दिइरहेको छु। हस् माननीय, म लागेँ। हस्
हस्, धेरै
मिलेर काम गर्नुपर्छ, आखिर त्यही हो, हुन त देशै बनाउने हो है।
मेरो स्वभाव मिल्ने नै छ जस्तो लाग्छ।
म फेरि राउतको छोरी हो, हुन चाहिँ छेत्रीको छोरी हो, तर म नेपालको छोरी हो। सहीलाई सही भन्छु, गलतलाई गलत भन्छु। तर यो माटोलाई जसले अगाडि बढाउँछ, जसको सोच राम्रो छ, भिजन राम्रो छ र मन राम्रो हुनुपर्छ, हो कि होइन? र ती वृद्धले केही गर्छु भनेर सोचेका छन् भने हामीले पनि एक चान्स दिनुपर्छ, हो कि होइन?
देश नबनाउन्जेल हामीले सुख भोग गर्नु नेताले चाहिँ
एकदम सही।
देशी अब त देश बनाउँछु भन्नुहुन्छ होइन, देशी कसरी बन्छ?
देश काम गर्नुपर्छ।
हजुर, काम गरेर माथि बन्छ।
काम गर्नुपर्छ। केले बन्छ? भान्जाले भन्नु।
अब हुन्छ नि त, अब श्रमले माथि बन्दैन जस्तो लाग्यो।
केले बन्छ?
अब क्यापिटल चाहियो, टेक्नोलोजी चाहियो होइन?
यो एकछिन न, यो मोबाइल केले बन्छ?
हजुर। यो त अब दिमाग पनि चाहियो नि त।
दिमाग भनेको के हो?
दिमाग भनेको कस्तो दिमाग हो?
दिमाग भनेको के हो त?
आइडिया पनि चाहियो होला नि त।
हजुर, त्यो आइडिया भनेको के हो त?
अब ढुङ्गा उचालेर माथि त बन्दैन होइन नि त, होइन?
फेरि फेरि भान्जाले नि, भान्जाले चाहिँ होइन, मेरो विरोधीले बोल्ने शब्द बोल्यो। राम्रो सुन्नु, राम्रो सुन्नु, राम्रो सुन्नु, राम्रो सुन्नु, राम्रो सुन्नु न, भन्न पाउँछ होइन, राम्रो सुन्नु है। हर्क साम्पाङले खोइ मेरो अर्को स्टिकर भए त देखाउनु।
आफूलाई लागेको कुराहरू त भन्नु पाउँछ। अब कति मलाई चाहिँ त नबुझेको कुरा पनि
यहाँ सुन्नु न, मान्छेले त्यसो भन्छ नि मलाई।
अब विरोधी भन्नाले अब होइन, तपाईँलाई मेरो तर्क होइन।
ए भान्जा, म उत्तर दिन्छु त, तपाईँको उत्तर दिनुपर्छ मैले। सुन्नु न, यो मलाई मौका पनि हो क्या, मिडियम भएकोले है। के छ भने नि, त्यो विरोध, मेरो विरोधी गर्नेलाई टेक्नोलोजीको स्पेलिङ पनि थाहा छैन कतिलाई है। सुन्नु सुन्नु, अब कुरा नकाट्नु है। हर्क साम्पाङले जम्मा 3वटा क्षेत्रमा काम गर्छ, प्रकृति, संस्कृति र प्रविधि। 300 पाली, 300 तपाईँको 75, 353, 753वटा पालिका छ नेपालमा। 753वटा पालिकामा इनोभेसन सेन्टर बनाउने धरान मात्रै। आविष्कार केन्द्र त मैले मात्रै बनाएको छु, बालेनले पनि बनाएको छैन।
तपाईँले
एकछिन, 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 अब एकछिन, अब एकछिन, एकछिन, अब एकछिन, एकछिन, एकछिन भाइ, एकछिन ल। इनोभेसन सेन्टर बालेनले किन नबनायो भन्दाखेरि उसलाई टेक्नोलोजीको मिनिङै थाहा छैन है। सर्टिफिकेट त लियो उसले, तर उसलाई टेक्नोलोजीको मिनिङै थाहा छैन। टेक्नोलोजीको इन्हान्समेन्टमा उसले के गर्यो? अब सुन्नु, बहुभाषिक पाठशाला 753वटा पालिकामा हर्क साम्पाङले मात्रै बनायो। संस्कृतिको क्षेत्रमा हामीले मात्रै काम गर्यौँ। कुरा बुझ्यो नि? खालि ढुङ्गा बोकेको मात्रै कुरा गर्ने जेन्जीले। That's not the fact. That's not the fact. That's not the fact. 12 वर्ष इङ्ग्लिस पढाएको, सुन्नु न, 12 वर्ष इङ्ग्लिस पढाएको तपाईँको अनुभव पनि छ। हर्क साम्पाङ भनेको के पढे नलेखेको मान्छे हो? एउटा कमा, एउटा सुन्नु न, एउटा कमा र तपाईँको चाहिँ नि एउटा फुल स्टप पनि मिस्टेक नगरी इङ्ग्लिस लेख्न सक्छु म, बुझ्नुभयो? मान्छेले मलाई पाखे सम्झिने, इङ्ग्लिस बोल्नेलाई मात्रै एजुकेटर सम्झिने, आउनु न, इक्जाम लिउँ अहिले ल। होइन, सबभन्दा राम्रो इङ्ग्लिस सुन्नु न, सबभन्दा राम्रो इङ्ग्लिस कसले लेख्न सक्छ र कसले बोल्न सक्छ त्यसलाई प्राइम मिनिस्टर बनाउने हो। I'm ready.
बनाउने हो।